पूर्ण रूपले सामाजिक बहिष्कार गर्नुपर्छ। हाम्रो आजको कार्यक्रम अब टुङ्गिने लागेको हुँदाखेरि भोलि दिउँसो 4 बजे, ठिक भोलि दिउँसो 4 बजे सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई माइतीघर मण्डलमा उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछौँ।
आजको कार्यक्रम सकिसकेको छ, कृपया समाप्त भइसक्यो। भोलि
एक हातमा यो चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय नेपाली झण्डा र अर्को हातमा समाजवादको प्रतीकको रूपमा रहेको जनताको पक्षमा आवाजलाई मुखरित गरिरहेको यो पुन्य गौतम विश्वासको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन स्वीकार्नु। मलाई धेरै भाषण भूषणको सोख छैन, मैले कुनै वक्तव्यबाजी गर्नु छैन। म तपाईहरूको अपिललाई, आह्वानलाई स्वीकारेर, अनुरोधलाई स्वीकारेर यहाँ आएको हुँ। धेरैलाई लाग्ला यो नेकपाको कार्यकर्ता नेता यो मञ्चमा किन उपस्थित भइरहेको छ। म यहाँहरूलाई अपिल र आह्वान गर्न चाहन्छु, यदि यो देशमा सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, मानवताको पक्षमा, भ्रष्टाचार विरुद्ध उहाँ कस्टडीमा हुनुहुन्छ, त्यो दुःख मलाई पनि छ, तपाईँहरूलाई पनि छ। के यहाँहरू रविजीको रिहाई छिटोभन्दा छिटो होस् भन्ने चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने याद गर्नुहोला, नेपाली जनताको तागतको अगाडि कसैले हात लम्काउन पाउँदैन अनि आँखा चम्काउन पाउँदैन। यो नेपाली जनता, यो नेपाली शिर उचालेर जहिले पनि अगाडि बढ्छ, आफ्नो समृद्धि र विकासको निम्ति अगाडि बढ्छ। म अलिकति अलोकप्रिय कुरा पनि गर्छु, ठिक छ, गाली गलौज नगरौँ, कसैको बालको खाल नउतारौँ। म तपाईँलाई भन्न चाहन्छु, यो जनताको मत लिएर बनेको यो देशभक्त, यो जनताको पक्षमा, देशको पक्षमा, खाना नाना छानाको पक्षमा, गरिबहरूको पक्षमा, इन्साफको पक्षमा, घाँस खोसिएका, बाँस लुटिएकाको पक्षमा यो सरकारले काम गर्छ र गर्नुपर्छ। म सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीज्यू उहाँको स्वास्थ्य लाभको कामना गर्छु। हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड।
शान्तिपूर्वक बसिदिनु होला, सबैजना शान्तिपूर्वक बसिदिनु होला। एकछिन शान्त बसिदिनु होला, एकछिन शान्त बसिदिनुहोस्। ल भाइ, एकछिन शान्त बसिदिनु, शान्त बसिदिनु।
हेलो, नारा जुलुस पनि लाउन पाइन्छ, हिंसा गर्नु भएन।
ल ल ल दाजुभाइ, एकछिन शान्त बसिदिनु, शान्त बसिदिनु।
कृपया हेलो, कृपया शान्त भएर बसिदिनु होला। हामी कार्यक्रम गर्दैछौँ, हाम्रो कार्यक्रम टुङ्गेको छैन। सम्पूर्ण तमाम आम नेपाली मनहरूलाई त्यस्ता धारालाई हामी घुसपैठ गरेको मान्दछौँ, त्यो घुसपैठ भएर आएको व्यक्ति भन्ने मान्दछौँ।
दाजु,
हामी तपाईँहरूको विचारसँग छौँ। अबदेखि त्यस्ता दलाललाई हामी यो माइक कुनै हालतमा दिने छैनौँ। उनी एउटा झोला रहेछन् र आफ्नो नुन चोखो गरेका हुन् भन्ने हामी मान्दछौँ। छोडिदिनुहोस्, फरक पर्दैन। रवि लामिछाने जिन्दाबाद। कृपया सबै भएर बसिदिनु होला।
प्रहरी दाजुभाइहरूले आफ्नो संयमता अपनाउनु भएको छ, उहाँहरूलाई पनि आफ्नो काम गर्न दिनुपर्छ। हामीले न्यायपूर्वक मिलाउनु, गल्ती नगर्नुहोस्। पक्कै पनि घुसपैठ भएको हो, पुन्य गौतमको नाममा घुसपैठ भएको हो, यसको छानबिन हुन्छ, यसको छानबिन हुन्छ, चिन्ता नगर्नु। संयमता अपनाउनुहोस्। यस्ता मान्छे धेरै आउँछन्, हामीले धेरैलाई सम्हाल्नु छ।
हामी कुनै आतङ्ककारी होइनौँ, याद गर्नुहोस्, हामी आतङ्ककारी होइनौँ। कसैले घुसपेट गरिएको छ भने हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। यो आन्दोलनमा घुसपेट भएर कसैले अत्याचार गर्छ भने हामी पनि सहयोग हुने छैन।
वास्तवमै सम्पूर्ण रूपमा यो सरकार नेकपाको झोलेहरूलाई हामी सचेतना गराउन चाहन्छौँ। तपाईँले सरकारको बचाउ नगर्नुहोला, हामी आग्रह गर्न चाहन्छौँ। यदि सरकार सत्य भइथ्यो भने रवि लामिछाने पक्राउ पुग्दैनन्। तर मेरो यो अभिव्यक्तिले तपाईँहरू उत्तेजनामा नआउनुहोस्। हामी संयमता अपनाउने, हामी बुझेको, हामी आम नेपाली अग्रज युवाहरू हौँ। कृपया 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 अलिकति पर बसिदिनु होला। यस्ता घुसपैठ हुन्छन्, यसलाई हामीले अब चिन्नेछौँ, जान्नेछौँ र यिनीहरूलाई निस्तेज पार्नेछौँ।
हामी
कृपया शान्ति भइदिनु होला, शान्ति शान्ति भइदिनु होला।
यो आयोजक तर्फबाट तपाईहरुको माझमा क्षमा माग्न चाहन्छौँ कि पुन्य गौतमलाई किन भाषण गर्न दियो भनेर। तपाईहरुलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु कि आयोजकको तर्फबाट पुन्य गौतमको निमित्त अब हामी पनि आन्दोलन चर्काउँछौँ। पुन्य गौतमले घुसपेट गरिएको छ र तसर्थ हामी तपाईहरुको माझमा क्षमा याचना गर्न चाहन्छौँ। हामीलाई एकचोटि माफ गरिदिनुहोस् कि आयोजकले गल्ती गरेको छ, यो गल्तीलाई हामी स्वीकार्नेछौँ र अब पुन्य गौतमलाई हामी कुनै पनि हालतमा यस्तो अभिव्यक्ति दिन लाउने छैनौँ भन्दै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
फेरि पनि
यहाँ भोलिन्टियरको रूपमा यो अगाडिको यो भिडलाई शान्त पार्नलाई यो चाहिँ अनुरोध गर्न चाहन्छौँ। कृपया यो निषेधित क्षेत्र तोडेर अगाडि नगइदिनु होला।
सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा आग्रह, एकचोटि सुनिदिनु होला। हामी शान्तिपूर्ण कार्यक्रम गर्दैछौँ। यस्ता घुसपैठ भएको कोही फटा, कसैको हिमायती, कसैको झोले यदि छन् भने समातेर प्रहरी दाजुभाइलाई बुझाइदिन आग्रह गर्दछौँ। त्यस्ता घुसपैठले हाम्रो कार्यक्रम बिथोलिने छैन। अपराधले हामीलाई जित्न सक्ने छैनन्। अहिलेको नेकपा सरकारलाई हामीले अपराधीको सरकारको नाम दिएको छौँ। यो कुरो
तपाईँहरूले चाहिँ नि यो रवि लामिछाने चाहिँ तपाईँहरूले चाहिँ नि यो मुक्त रिहा भएन भने यो अहिलेको मास केही पनि होइन, यो तेस्रो जनआन्दोलन सुरु हुनेछ। तपाईँहरूले यदि स्वीकार्नुहोस्, यो जनता यति मात्र होइन, यो जनता मास अझै चाहिँ कुर्लिनेछ। यता प्रशासनले छेकेर छेकिनेवाला पनि छैन। मैले पञ्चायती व्यवस्थादेखिबाट राजनीति गर्दै आएको हो, तर म अहिलेसम्म पनि राजनीति गर्दैछु। तर यो सरकारको चाहिँ यो जति चाहिँ यो सरकारले भिजिलेन्स चाहिँ तरिकाले चाहिँ यो सरकार चाहिँ अगाडि बढेको छ, खबरदार सरकार। तर यो चाहिँ न्याय अन्याय चाहिँ नि होइन। तपाईँ अन्यायको विरुद्ध लड्नुहोस्, तपाईँलाई जहिले पनि जनताले साथ दिन्छन्। तपाईँ यदि चाहिँ अन्यायको चाहिँ न्यायको विरुद्धमा चाहिँ तपाईँले अगाडि बढ्नु भएको छैन, तपाईँहरूको लागि यो चाहिँ यो न्याय गर्नु भएन भने तपाईँको विरुद्ध चाहिँ यो जनता मास चाहिँ यो रूपमा चाहिँ सिंहदरबारमा चाहिँ ओर्लिनेछ। तपाईँहरूलाई चाहिँ खबरदार, यो मञ्चबाट चाहिँ मैले तपाईँलाई के भन्न चाहेको छु भने तपाईँ यति शान्तिपूर्वक चाहिँ हामीले र्याली यहाँबाट चाहिँ आएर चाहिँ हामी यो बानेश्वरमा आएर त्यसपछिबाट चाहिँ हामी शान्ति बाटिका हुँदै फेरि यहाँ आएर चाहिँ हाम्रो कोर्ट सभा भयो र यो कोर्ट सभामा हामी उपस्थित भएका छौँ। र तपाईँले यो छुटेन भने तपाईँलाई खबरदार।
चाहिँ सिंहदरबार घेर्न जानेछौँ। यो भन्दै सिंहदरबार घेर्न जाँदैछौँ र यदि भोलिको 4 बजे हामीले चाहिँ नि यहाँ मण्डलामा चाहिँ नि हामीले कार्यक्रम राखेका छौँ। के हुँदो रहेछ भोलिको कार्यक्रमलाई चाहिँ नि भोलि रवि लामिछाने यदि छुटेन भने भोलि 4 बजेदेखिबाट युद्ध सुरु हुन्छ। यो युद्धको घोषणा मैले गरेको छु यहाँबाट। यदि चाहिँ तपाईँले उ गर्नुहुन्छ, रवि लामिछानेले यदि छुटाउनुहुन्छ भने हामी शान्तिपूर्वक आन्दोलन गरेका छौँ र प्रसाईलाई पनि तपाईँहरूले चाहिँ नि उ गर्नु पर्यो। हामी उसको लागि पनि हामी लडेका छौँ, हामी आज पनि लड्नेछौँ, भोलि पनि हामी लड्ने नै छौँ। जबसम्म